1000 रुपियाँ छ भने अब हामी 3000, 5000 र 10,000 हुनुपर्छ। त्यस्तै ड्राइभिङ सवारी चालक अनुमति पत्र जुन दिने प्रक्रिया छ यसलाई पनि वैज्ञानिक बनाउनुपर्छ, अवैज्ञानिक भयो र यसलाई व्यवस्थित गर्नुपर्छ भनेर लागिरहेका छौँ। यातायात व्यवस्था कार्यालयसँग समन्वय गरेर विभिन्न एप्लिकेसनहरू डेभलप गरेर हाम्रा आउने नाकामा सेन्सर जडित मेसिनहरू राखेर इन र आउट हुने सवारी साधनलाई नाकाबाटै काउन्ट गर्ने, मोनिटरिङ गर्ने सिस्टमको विकास गर्दैछौँ। त्यसैले अहिले यहाँहरूलाई जानकारी गराउँ, कानुनमा व्यापक सुधार गरेर हामी अगाडि बढ्ने पक्षमा छौँ। आधुनिक प्रविधिको प्रयोग गर्दैछौँ। अहिलेसम्म हामीले आधुनिक प्रविधिमा CCTV camera, surveillance camera, GoPro camera, digital क्यामेराहरू यिनीहरूको माध्यमबाट हामी व्यवस्थापन गर्दैछौँ। अहिले महानगरपालिकाले करिब 5 करोड रुपियाँ सीसीटिभीका निमित्त नेपाल प्रहरीलाई दिएको छ। यो पैसाको सदुपयोगमा काठमाडौँ उपत्यका पूर्ण रूपमा मोनिटरिङमा आउनेछ र यसले शान्ति सुरक्षा, ट्राफिक व्यवस्थापन, साफसफाइमा यसले सपोर्ट गर्नेछ। ट्राफिक प्रहरीले प्रविधिको माध्यमबाट ट्राफिकलाई व्यवस्थित गर्ने। अरू हामी यहाँहरूलाई भनौँ, हाम्रा ब्रेथ एनालाइजरहरू अब चाहिँ हामी सेन्सरयुक्त छन्, सेन्सरयुक्त आउँदैछ, अब केही समयमा सम्भवतः एक महिनाभित्रमा आउँदैछन्। टाढैबाट फु गर्नुपर्ने, पाइप राख्नु नपर्ने, फोटो आउने, कति मात्रामा खाएको छ भन्ने, अब त्यो चाहिँ मुखमा लाएर फुक्नु नपर्ने अवस्थाका ब्रेथ एनालाइजरहरू हामीले मगाएका छौँ। त्यो आउने बित्तिकै एउटा त्यो पनि सहज हुन्छ र हरेक क्षेत्रमा हामी टेक्नोलोजी डेभलप गर्दै गइरहेको अवस्था हो र ट्राफिक व्यवस्थापनको आधार टेक यो हुनुपर्छ भन्ने छ। सडक सञ्जालको व्यापक विस्तार र पूर्वाधारको विकास। सडकमा पर्याप्त मात्रामा हाम्रा साइन सिग्नलहरू छैनन्, यहाँहरूलाई थाहा छ, बन्ने क्रममा छ, भएका सडकहरू जीर्ण छन्, यसलाई पनि व्यापकता बनाउने र हरेक सडकमा वान वे कहाँ कहाँ गर्न सकिन्छ यसको पनि स्टडी गर्दैछौँ।